मेरो स्टोरी भन्छ है, तपाईहरुको लाइफमा यो कुरा मिल्छ या मिल्दैन, यो तपाईको पनि स्टोरी हो कि होइन तपाईहरु सोच्नुहोस् ल। विदेशबाट फर्केर आइसकेपछि यस्तो खाले माहौल हुन थाल्यो नि घरमा, यस्तो खाले माहौल हुन थाल्यो कि एक दिन साँझ परिरहेको थियो, अनि त्यसपछि म हुप्राचौरमा बसिरहेको थिएँ टोटली एक्लै के। त्यसरी टोटली एक्लै बसेर मलाई कस्तो लाग्यो भने नि त्यो बेलामा यस्तो सम्झिन्छु होइन, म सानो हुने बेलामा के मम्मीहरूले, ड्याडीहरूले, आफन्तहरूले भन्नुहुन्छ नि त, यसले केही गर्छ लाइफमा होइन, यसले चाहिँ राम्रो गर्छ, ल यो कस्तो ज्ञानी छ, यो कस्तो राम्रो छ, यसो भनेको कुराहरू मलाई स्पष्टसँग याद छ नि त। अनि विदेशमा हुँदाखेरि पनि यसो सोध्छु, विदेशमा हुँदा या काम गर्दाखेरि नेपालमै पनि परिवारलाई केही आवश्यकता पर्यो, उसलाई यो चाहियो, उसलाई यो चाहियो भन्थ्यो, उसलाई त्यो चाहियो भन्थ्यो। अनि मैले सके जति एडिक्सनमा फसिसके भए पनि सके जति मैले सबैजनालाई गरेको थिएँ जस्तो मलाई फिल हुन्थ्यो कि। तर अहिले सोच्दाखेरि त कस्तो 2-4 वर्षभित्रमै, 5-7 वर्षभित्रमै कस्तो इजिली उनीहरूले मैले यस्तो यस्तो गरेको थिएँ भन्ने कुरा नै बिर्सियो जस्तो मलाई फिल हुन्थ्यो कि। मैले कुनै समय राम्रो पनि त केही कुरा गरेको थिएँ होला नि, टोटली नराम्रो मात्रै त मैले गरिनँ होला नि आफ्नो परिवारको लागि। खाएको त हो, तर होइन त मैले भनेको छैन। तर हाम्रो ठुल्ठुलो दाईहरू हुनुहुन्छ यहाँनिर, तपाईँहरूले आफ्नो एज भएको बेलामा दाई, आफ्नो बल बुद्धि जब थियो नि, बच्चाहरू हुर्काउनु भयो होला, आफ्नो परिवारहरूलाई हेर्नुभयो होला, इन अ सेन्स हामीले गर्न त गरेको हो नि होइन र, गर्नु त गरेको हो नि, टोटली नगरेको जिरो नै हो र भनेको होइन नि त्यस्तो त। तर पनि अहिले परिवारले जस्तो खाले व्यवहार मलाई अनि तपाईँलाई पनि गरिरहेछ, त्यो सोच्दाखेरि त आइ उनीहरूले कस्तो इजीसँग चाहिँ म को हुँ भन्ने कुरै बिर्सियो जस्तो मलाई फिल हुन्थ्यो कि। भनेको बुझ्नु भइरहेछ। मैले आफ्नो बल बुद्धिले समयमा विभिन्न कुराहरू गरेरै आएको हो नि त। यतिका एजसम्म मेबी म पढाइमा राम्रो थिएँ होला, मेबी खाएर बसे तापनि मैले कहिले मम्मीसँग झर्केर पनि बोलिनँ होला होइन, मेबी खाएर बसे तापनि मैले आफ्नो बच्चाहरूलाई जहिले पनि माया गरेँ होला, उनीहरूको अगाडि म कहिले पनि खाएर गइनँ होला। राम्रो पक्षहरू पनि थियो होला नि त मेरो बारेमा होइन। तर म यसरी लडिदिएँ, 2-4 वर्ष मैले बढी दारू खाइदिएँ, मैले अलिअलि नराम्रो काम गरिदिएँ होइन। तर अहिले सोच्दाखेरि त अनि कति इजिली उनीहरूले सर्लक्क बिर्स्यो नि त म को हुँ भनेर के। अब अप्सन के छ त? अब यदि मेरो फ्यामिलीले म को हुँ भनेर बिर्सियो, मेरो श्रीमतीले मेरो भ्यालु गर्दैन, फर इक्जाम्पल मेरो बच्चाहरू मसँग अहिले बोल्दैन, अथवा आमा बाउ मलाई देख्ने बित्तिकै अँध्यारो अनुहार लगाउँछ, अब गर्ने के त? अब मैले तिम्रो लागि मैले यस्तो गरेको थिएँ, मैले घरको लागि यस्तो गरेको थिएँ, म विदेशमा हुँदा मैले यति पैसा पठाएको थिएँ, यतिन्जेल त मैले गरेकै हो नि भनेर भनेर के फाइदा भयो र? के फाइदा भयो र? किनभने उनीहरूलाई त उनीहरूको आँखामा मैले आजकल यस्तो डेन्जर घृणा देखिसकेँ नि। कहिलेकाहीँ गाली गर्दाखेरि जुन शब्दहरू उनीहरूले बोल्छ, माया त गर्ला, माया त गर्ला, तर पनि जब गाली गरेर त्यसरी शब्दहरू बोल्छ, इभन मेरो आमाले पनि के त्यो शब्दहरूमा मलाई एक थोपा पनि माया फिल हुन्न नि, एकदमै धेरै घृणा गरेको जस्तो फिल हुन्छ नि। यस्तो तपाईँहरूलाई पनि हुन्छ? तपाईँको श्रीमतीले बोल्दा, तपाईँको आमाले बोल्दाखेरि, तपाईँको इभन रिलेटिभ्सहरू के, जुन रिलेटिभ्सहरू तपाईँबाट आउँथ्यो होला, तपाईँले मेबी सहयोग गर्नुभएको थियो होला कि कुनै टाइममा, तर अहिले तपाईँहरू उनीहरूको घरमा तपाईँ यसै पनि जानुहुन्न कि, तर पनि समटाइम्स यदि काम विशेषले पुग्नुभयो भनेदेखि कहिले फर्केर जाला यो भन्ने स्टाइलले कुरेर बस्छ। मुखले बोल्दैन तर बुझिन्छ है, मुखले बोल्दैन तर बुझिन्छ है, यो कहिले जाला, यो ट्वाके, ए बच्चाहरूको नजिक किन पठाएको, यो किन यस्तो गरेको, यस्तो खाले व्यवहार गर्छ नि। उनीहरूलाई मैले फल्ट, उनीहरूको दोष भनेको छैन कि सबै कुरा मैले नै गर्दाखेरि हो, ठिक छ, तर नराम्रो त लाग्छ नि यार, लाग्दैन र? सबै कुरा मैले नै गर्दा होला, ठिक छ, मैले नै खाएँ बिगारेँ, तर नराम्रो लाग्दैन र? तपाईँ जुन रिलेटिभ्सकोमा बच्चामा खेल्न जानुहुन्थ्यो होला, त्यो साथीलाई अहिले तपाईँ बोलाउनु भयो भने, त्यो रिलेटिभको छोराछोरी तपाईँको आफ्नो दाजुभाइलाई बोलाउन जानुभयो भने मेबी आन्टीले योसँग नहिँड, त्योसँग नहिँड भनेर भन्छ होला कि। तपाईँले उसलाई के सिरिन्ज लगाएर घोचिदिन्छु भनेर सोच्या छ र? छैन नि त। उनीहरूले डराउनु, उनीहरूले त्यस्तो सोच्नु एकदमै जायज कुरा हो, मैले होइन भनेको छैन कि, तर हामीलाई नराम्रो लाग्छ कि लाग्दैन?